सर, वीरेन्द्र रसाइली दाजु है, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि
अनुसूचित
अनुसूचित जातिका दाजु सञ्जय दाजु, अविनाश दाजु, अरुण दालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई माया गर्नुहुने सम्पूर्ण गोर्खे अब प्रेमीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज उहाँले जमानत पाइसक्नु भएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ? तपाईँ एउटा श्रीमती हुनुहुन्छ है, कस्तो अनुभव गरिराख्नु भएको छ यति बेला? कतिको खुसी हुनुहुन्छ उहाँले जमानत पाइसकेपछि?
अब खुसी त धेरै नै छु। अब यत्रो 8 तारिकदेखि उहाँलाई अब पुलिसले पक्रेर लानुभएको थियो होइन। अब यत्रो दिनसम्म अब उहाँ भित्रै हुनुहुन्छ, जेलभित्र हुनुहुन्छ।
हजुर।
अब आज निक्लिँदैछ भनेको अब हामीले पनि बिहानै आएर अब यहाँ बसिरहेको छौँ, खबरहरू सुन्यौँ है। अब दाजुहरूले भन्नुभयो, धेरै नै खुसी छु।
हजुर। तपाईँहरू के भन्न चाहनुहुन्छ?
र विशेष गरेर नमस्कार सम्पूर्णलाई। र आज हाम्रो भाइ है गोर्खाल्यान्ड भाउ सुरज दर्नाल धेरै दिन पश्चात उहाँ अब रिहा हुनुहुँदैछ र यसको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, हामीले धेरैवटा मेहनत गऱ्यौँ। हाम्रो यहाँनिर अधिवक्ता वीरेन्द्र रसाइलीज्यू अनि विकास लोहानी सर है र अनुसूचित जातिका हाम्रो अध्यक्ष राजु सुनार सरहरू सबै हामी कोलाबरेट भएर हामीले काम गऱ्यौँ र अत आज उहाँ रिहा हुनुहुँदैछ र उहाँको श्रीमती अनि उहाँको परिवार पनि यहाँ आइसक्नु भएको छ। र अस्ति बिचमा पनि हामी परिवार पक्षलाई लिएर जेल गएर उहाँसँग बातवार्ता भयो है र के कसो छ कुशल मङ्गल हामीले सोधेर उहाँलाई आज चाहिँ अन्तरिम रिहाई भएको छ, जमानत भएको छ। र।
संयुक्त मञ्चको तर्फबाट है। र विशेष चाहिँ आजको अब एउटा खुसी लागिरहेछ है, किनभनेदेखि आज 8 तारिकको दिन हाम्रो सुरज भाइ जुन चाहिँ प्रकारले पकडा पर्नुभएको थियो र पकडा परेर आजको दिनमा जमानत भइसकेको छ र जमानत गर्नको लागि हाम्रो विकासज्यू र वीरेन्द्र रसाइलीज्यूले जुन प्रकारले एउटा काम गरेर यहाँनिर आज एउटा सफलतापूर्वक हामीले एउटा हाम्रो सुरज भाउलाई यहाँ निकाल्यौँ र निकाल्नु पायौँ, आज जमानत भएको छ।
म खेलिन्छु ल, पैसा दिनु ल।
यसको लागि धेरै धेरै हामी खुसी लागिरहेछौँ। र यो अब जति पनि जनताहरू छ, हेरेर बस्नुभएको जनताहरू छ है, र उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि जातिको लागि म गएको, जातिको लागि म गएको है, र जातिको निम्ति र उहाँ अहिलेसम्म पनि बोलिरहेको छ, जातिको निम्ति गरिरहेको छ, हामीले पनि देखिरहेका छौँ है। र यसमा हामीलाई एकदमै खुसी लागेको छ, आज उहाँले जमानत पाउनु भएको छ र उहाँको परिवार पक्षहरू पनि आइसक्नु भएको छ। र हामी सबै जनतालाई यही मेसेज दिन चाहन्छौँ, आज उहाँले अन्तरिम जमानत पाइहाल्नु भएको छ। र हाम्रो साथमा अस्ति सुरुदेखि नै हामीसँग एकदमै साथमा हाम्रो अरुण भाइ जो हुनुहुन्छ, जो एउटा एनजिओलाई लिएर उहाँले धेरै कामहरू गर्नुहुन्छ, उहाँले पनि दुई शब्द यहाँनिर राखिदिनुहुन्छ। धन्यवाद।
बहिनी पछि आइज।
नमस्कार, म सिटिजन राइटको प्रेसिडेन्ट हो। अन्त हाम्रो भाइको लागि हामीले हाम्रो टिमले, सिड्युल कास्ट एसोसिएसनको टिमहरूले पुरा मिलेर, हाम्रो वकिलहरू सबै मिलेर यो बहुत दिनदेखि चलिरहेको थियो, त्यसलाई सक्सेस भयो। और फ्यामिलीहरू पनि, घरको मान्छेहरू पनि सबै खुसी छ। र हामीले यही मेसेज दिन चाहन्छौँ हाम्रो जनताहरूलाई जे हामी सब एकजुट भएर एउटा राम्रो काम गर्नुपर्छ, समाजमा एउटा राम्रो मेसेज जाओस्, त्यही भनेर हामी यो चिजलाई।
हुन्छ, thank you.
जी।